Hello hello, after 1-2 weeks पछि मेरो सानो भ्लग फेरि लिएर आएँ। अनि यहाँ चाहिँ मर्निङको सुरुवात यसरी हुन्छ बाउ छोराबाट। अनि मेरो चाहिँ आँखा मिच्दै त्यसपछि हाई गर्दै हुन्छ। अनि आँखा नि यस्तो मिच्यो यस्तो मिच्यो होइन, थाहा नै छैन कि कति मिच्यो कति हाई गर्यो भन्ने कुरा। अनि भ्लग चाहिँ बनाउन मन लाग्ने, तर भ्लग हेरेपछि अरूले हुन्छ नि तपाईँको भ्लग आएछ भनेर हुन्छ नि, के अरे भ्लग बनाउने अब त भनेर कस्तो खिसी गरे जस्तो टाइपले भने जस्तो लाग्ने। अनि भ्लग बनाउने मन नलाग्ने, भ्लग बनाउने इच्छा भए पनि भ्लग बनाउन मन नलाग्ने चाहिँ म मात्रै होला होइन। अनि म चाहिँ जहिले पनि अब बिहानको रुटिन चाहिँ यसरी नै हुन्छ मेरो। बिहान अलि बेलुका 11-12 बज्छ बाबुसँग सुत्दा। अनि त्यसपछि बिहान चाहिँ 8 बजे 9 बजे उठ्ने चलन छ। अनि उठेपछि चाहिँ बाबुसँग पनि खेल्छु, खेलेर अनि आफ्नो कामतिर जान्छु। अनि यहाँ चाहिँ मेरो बाबुको कपाल के जुल्फी यति लामो कपाल छ उहाँको चाहिँ, जुल्फी पनि छ कि अगाडि कपाल त्यति लामो आएको छ। अनि उहाँ चाहिँ बल्ल 4 मन्थ हुनुभयो, 4 मन्थ कम्प्लिट भएर 5मा रनिङ हुँदै हुनुहुन्छ। अनि त्यसपछि अब के गर्ने त भनेर अनि अब हाम्रो घरमा त लोकल कुखुरा छ, कुखुराको अन्डा के अन्डा पनि फेरि हजुरले दुईवटा रानो भएको अन्डा चाहिँ देख्नु भएको छ कि छैन, त्यो चाहिँ अब हाम्रो घरमा छ कि घरमा भएको कुखुराले पार्छ। अनि यसमा चाहिँ मैले छोडाएँ होइन, अनि छोडाउँदै थिएँ। अनि त्यसपछि बाबुको खुट्टा आएछ कि बाबुले चाहिँ किक हान्दै थियो मलाई है। अनि त्यसपछि ऊ चाहिँ मलाई हेरेर हाँस्दै थियो, खेल्दै थियो क्या। अनि उसले चाहिँ मलाई बोकेन भनेर ठुसु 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 गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यसपछि फेरि अन्डा छोडाउन लागेँ। अनि यो चाहिँ अन्डा चाहिँ बिहान डेली मर्निङमा चाहिँ मेरो लागि एउटा अन्डा चाहिँ उसिन्ने हुन्छ। अनि मैले अन्डा चाहिँ जहिले खान्छु एउटा लोकल, मलाई मनपर्छ उसिनेको लोकल अन्डा चाहिँ। अनि त्यसपछि मैले फुटाएँ, फुटाएर अनि दुईवटा देखाउन लागेको कि दुईवटा रानो भएको अन्डा, दुईवटा रानो भएको अन्डा देखाएँ मैले। अन्त त्यही पत्याउनुहुन्न भनेर त्यसपछि त्यसलाई खोलेर दुईवटा रानो पनि देखाएँ मैले हजुरहरूलाई। हेर्न सक्नुहुन्छ हजुरहरूले दुईवटा रानो भएको अन्डा। अनि त्यसपछि के भन्दा अब खाना खानु पर्यो, खाना पनि खाइयो होइन। बाबु कराएको देखेर बाबुले चाहिँ मलाई एकदम बोलाइरहेको थियो कि उसलाई बोकेन भनेर। अनि बाबुलाई बोलाउँदै यताउता हेर्दै, यताउता चाहिँ मैले के हेरेको भनेको त्यहाँनिर चाहिँ हाम्रो घरनिर सुटिङ आएको थियो। अनि हेर्न रमाइलो लाग्छ नि त। अनि यहाँनिर चाहिँ हाम्रो सुटिङ देख्न सक्नुहुन्छ हजुरहरूलाई। यहाँ चाहिँ दिनको एउटा सुटिङ हुन्छ। सुटिङ चाहिँ फेरि कहाँ हो भन्नुहुन्छ भने भक्तपुरको गुन्डुमा के, गुन्डु भन्ने त थाहा छँदै होला। अनि यहाँ चाहिँ मैले बाबुलाई यसरी सलमा यसरी पोको पारेर बोकेको थिएँ कि उसलाई उहाँ निन्द्रा आएको थियो। अनि निन्द्रा हुनलाई चाहिँ गाह्रो भएर मैले यसरी बोकेर, अनि यसो बोक्न चाहिँ यसरी बोकेको थिएँ है। फेरि अघि चाहिँ नजिकबाट देखाएँ, चाहिँ टाढाबाट देखाइदिएँ। अनि त्यसपछि नि खानासाना खाएर कामतिर लाग्यो। काममा फेरि अब चटक त देखाउनै पऱ्यो, नभएको चटक पनि। अनि चटक देखाइयो यताउता। अनि यहाँ फेरि पैसा पनि देखाइयो है। पैसा नहुने त यो जमानामा न कोही पनि हुनुहुन्न, तर यो पैसा फेरि हम्केको चाहिँ मैले हो, पैसा चाहिँ अर्काको है। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला पैसावाला मान्छेले कसको पैसा हो भनेर होइन, लैजानुहोस् भनेर दिएको, हात थाप्नु होला। अनि फेरि यहाँ चाहिँ केही अर्डर आएको भएर म चाहिँ किचनतिर लागेँ। अनि किचनतिर छिर्न लाथेँ, ढोका त्यहाँ डोरीले बाँधेको छ कि ढोका चाहिँ। अनि किचनतिर लागिसकेपछि के गर्ने भनेर अनि किचनभित्र सकेर के एउटा फेसबुक हेरिरहेको थिएँ। अनि फेसबुकमा चाहिँ मेरो यो भिडियो आयो कि। अनि यो भिडियोमा चाहिँ जो त्यो केटा मान्छे छ नि, यो केटा मान्छेले चाहिँ 4 लपेटा मैले पनि हान्थेँ कि, केटी मान्छेको मामलामा आएर कपाल तानेछ भने त्यसलाई चाहिँ मेरो छेउमा ल्याएन, मैले 4 होइन 10 होइन 12 होइन सकेसम्म हानिदिन्थेँ कि। अनि यहाँ चाहिँ हाम्रो फुल फुलेको थियो, रोज फुल व्हाइटमा, त्यो पनि हेरिएर एकछिन बसियो। फेरि यता के गर्ने त अब, फेरि हेर न सनस्क्रिन लगाएको, आँखामाथि सनस्क्रिन नै रहेछ, गएकै रहन्छ, दल्लिएकै रहन्छ थेत्तेरिका। अनि यहाँ डिम्पल पनि देखाइयो। अनि आजको मौसम चाहिँ यस्तो थियो क्या, पानी पर्ला पर्ला जस्तो लागेको थियो, घामै लागेको थिएन राम्रोसँग। अनि राति घर जाने बेला भयो त ल घर निस्किनै लागेपछि त पानी त गुटुङ टुङ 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 टुङ, पाइपबाट खनाएको हो कि आकाशबाट खनाएको, बुढाबुढी त हेरेको हेरी, कसरी जाने घर।
रेनकोट त छ, रेनकोट भएर मात्र नि भएन, पानी त ठुलै परेछ भनेर बुढाबुढी अनि त्यसपछि अलमल्ल परियो। अब गाडीसाडी भए त रेनकोट भए नि नभए नि मतलब हुन्थेन, पानी परे नपरे नि। दुई पाङ्ग्रे परियो, दुई पाङ्ग्रेलाई गाह्रो छ फेरि, के गर्नु। अब गरिब परियो होइन, धनी भएको भए त तै पनि चार पाङ्ग्रे लिएर हिँड्न पाइन्थ्यो होला। गरिब भएर दुई पाङ्ग्रेमा हिँड्ने भएर अलि गाह्रै परेको हुनाले कुरियो एकछिन। एकछिन कुरिएर पानीको मजा लियो, किनकि चिसो हावा लागिरहेको थियो, चिसो पानी आनन्द आएको थियो दिउँसोको गर्मीले गर्दा। अनि त्यसपछि कुरियो, पानी परेको देखेर कति आनन्द लागेको थियो चिसो हावा आउँदाखेरि। ए बिजुली चम्केर फेरि बत्ती गएर अर्को आपत चट्याङ हानेर यहाँ चाहिँ फेरि तातो पानी खाँदै हुनुहुन्थ्यो। तातो पानी खानु पर्यो अरे। तातो पानी बत्ती त गएको थियो, त्यही पनि डिस्पेन्सरमा अब तातिरहेको पानी। अनि बल्ल तल्ल घर आइयो। घर आएपछि सरलाई हेर्नु पर्यो, हाम्रो सानो सर महाराज, महाराज धीराज। महाराज धीराजलाई फेरि बाबाले उहाँ झुल बाहिरबाट नै गफ गर्दै होइसिन्थ्यो। अनि उहाँको गफ चाहिँ यति मजाले भइरहेको थियो बाबासँग।